रवि सर नमस्ते।
नमस्ते।
अनि तपाई जनताका समस्याहरू के के छन् भनेर चाहिँ कति बेला थाहा पाउनुहुन्थ्यो?
म गृहमन्त्री भएका बेला।
अब त तपाई गृहमन्त्री नै हुनुहुन्न, तपाईले जनताका समस्याका लागि बोलेका कुरा कसले सुन्नुपर्छ?
गरिमामय संसदले।
त्यसो भए अब यी भ्रष्टाचारीहरूलाई चाहिँ के भन्नुहुन्छ नि?
नयाँ पुस्ताका राजनीतिज्ञहरू पनि राजनीतिमा आएका छन्।
एकदम सही हो। अनि हाम्रो देश नेपालमा सर्वसाधारण जनतालाई यी ठुला बडा मान्छेहरूले त्यही त ठुला बडाले हामी सर्वसाधारण जनतालाई के गर्दा नि हुने रे भन्नुस् त?
जे गरे पनि हुने भने। जति मूल्य बढाइदिए पनि हुने रे, हामीमाथि नियम कानुन जे लादिए पनि हुने रे,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
मन्त्रालय फुटाएर झ्यालै पछि मन्त्रालय राखे पनि हुने रे।
होइन, सर्वसाधारण जनताले थाहा पाउनै पर्ने यो कुरा तपाईले कहाँ सुन्नुभयो?
मैले चुनावमा जाँदा सुने।
ए हो र। अनि तपाई प्रधानमन्त्री अथवा गृहमन्त्री हुनुभयो भने सुरुमा के गर्ने हो?
भ्रष्टाचारको फाइल खोल्ने।
त्यसो भए अहिलेको काण्ड छ नि, त्यसलाई तपाई कसरी हेर्नुहुन्छ र के गर्नु भएको छ?
जुन काण्ड छ हामीले यसलाई स्वागत गरेका छौँ।
होइन, त्यो काण्डमा त्यस्तो प्रमाण चाहिँ के आएको छ र?
अडियो भिडियो नै आएको छ नि।
तपाईले आफ्नो पार्टीका सांसदको अडियो भिडियो आउने बित्तिकै के गर्नुभयो भनिदिनुस् त?
हामीले त आउने बित्तिकै कारवाही गर्यौँ।
यदि तपाई प्रधानमन्त्री बन्नुभयो भने जनताका समस्याहरू समाधान गर्न र नेपाललाई भ्रष्टाचार मुक्त देश बनाउन कति दिन लाग्छ?
100 दिन।
आमामा 100 दिन मात्र? अनि देश र जनताका न्यायका लागि चाहिँ कतिखेर उभिनुहुन्छ नि?
मुलुकलाई आवश्यक परेको खण्डमा।
कुनै कुनै नेताहरू हुन्छन् नि जनताका लागि आवाजै नउठाउने, खालि भ्रष्टाचार मात्रै गर्ने, त्यस्ता नेताहरू सांसदमा बसेर के गरिरहेका छन्?
राजनीतिको नाममा लाजनीति।